नेपाल सरकारबाट आर्थिक अनुदान स्वरूप रु 10 करोड यस विकास कोषलाई प्रदान गरी उक्त अनुदान रकम अक्षय कोषमा जम्मा गरी आर्जित ब्याज रकमबाट परम्परागत 63 टुवागुठीबाट वार्षिक निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेको विभिन्न जात्रा पर्वहरू सञ्चालनार्थ वार्षिक रूपमा आर्थिक सहयोग व्यवस्थाको लागि उक्त अक्षय कोष स्थापनार्थ अनुदान रकम यस कोषको नाममा प्रदान गरी पाऊँ भनी परम्परागत ज्यापू जातीय मौलिक लोक संस्कृतिको संरक्षण तथा सम्वर्धन कार्यक्रम प्रस्तावना 2078 सहित विगत 2078 साल 11 महिना 2 मा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको कार्यकालमा निवेदन पेश गरी आइरहेको बेहोरा सादर अनुरोध गर्दछौँ। उक्त मागपत्र अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट विगत 2078 12 महिना 7 गते कारबाहीको विवरण ताकेताको लागि यस विकास कोषलाई समेत बोधार्थ दिई आवश्यक कार्यार्थको लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नाममा लेखी पठाएको सिफारिस पत्रानुसार मिति 79/3/28 मा संस्कृति तथा पर्यटन मन्त्रालयबाट उक्त अनुदान रकम उपलब्ध गराइदिन अर्थ मन्त्रालयमा लेखी पठाएको पत्रानुसार परम्परागत ज्यापू जातीय मौलिक लोक संस्कृतिको संरक्षण तथा सम्वर्धन कार्यक्रम प्रस्तावना सहित कोषको लागि रु 10 करोड माग भई आएकोले उक्त कार्यको लागि ज्यापू संस्कृति विकास कोषले माग गरे बमोजिम काठमाडौँ महानगरपालिकामा खर्च लेखाङ्कन तथा लेखा परीक्षण समेत महानगरबाटै गर्ने गरी कोष स्थापनार्थ उल्लेखित रकम अनुदान उपलब्ध गराइदिनुहुन नेपाल सरकार सचिव स्तरको मिति 79/3 महिना 28 गतेको निर्णयअनुसार अनुरोध छ भनी अर्थ मन्त्रालयमा लेखी पठाएको पत्रानुसार उक्त रकम निकासको लागि संस्कृति मन्त्रालय र अर्थ मन्त्रालयमा पटक पटक सम्पर्क गरिरहँदा हालसम्म उक्त रकम निकासा हुन नसकिरहेको कठिनाई सम्माननीयज्यूमा सादर जानकारी गर्दछौँ। उक्त कोष स्थापनार्थ उक्त रकम निकासाको लागि सम्माननीयज्यूबाट सम्बन्धित निकायमा निर्देशन हुन सादर अनुरोध गर्दछौँ।
यो नेवार संस्कृति मैले भन्ने गरेको छु, नेपालका संस्कृतिहरूमध्ये विकसित खालको संस्कृति। यस संस्कृतिले नेपाली संस्कृतिलाई मूल रूपमा प्रतिबिम्बित गर्छ। थुप्रै नेपाली संस्कृतिका शाखा प्रशाखाहरू छन्। हाम्रा चाडपिच्छे, पर्वपिच्छे हरेक चाडका, पर्वका, मौसमका, उत्सवका अनेक गीतहरू, नृत्यहरू बेग्लै प्रकारको छ र दुनियाँमा यस्तो प्रकारको संस्कृति, साँच्चै नै पृथक संस्कृति, यो संस्कृति अन्यत्र पाइँदैन। यथार्थमा नेवार संस्कृति, नेवार परिकार, नेवार पहिरन, यिनका आफ्ना इतिहास छन्, आफ्नो विशेषता छ, आफ्नो पहिचान छ, आफ्नोपन छ। जुन कुरा यहाँहरूले कायम राखी आउनुभएको छ र मैले विश्वास लिएको छु, हामी सबैले मिलेर यस्ता संस्कृतिहरूको संरक्षण गर्नुपर्दछ, यिनलाई जोगाउनु पर्दछ र उत्थान गर्नुपर्दछ। नेपालका जोगाउनु पर्ने संस्कृतिहरूमध्ये काठमाडौँ उपत्यकाबाट सुरु भएको नेवार संस्कृति अत्यन्तै उन्नत, सम्पन्न र इतिहास बोकेको संस्कृति हो। यसलाई हामीले अगाडि बढाउनु पर्दछ। यहाँहरूले, महिलाहरूले वाद्यवादन बजाउने, खास गरी मुरलीका धुनहरू हाम्रा छोरीहरूले बजाउने यो पुरानो प्रचलनै हो। यसलाई निरन्तरता दिनुभएको छ र यसमा खास पहिरन, खास वाद्यवादन, खास धुनहरूले आफै यो परिचित हुन्छ। कतिवटा यो संस्कृति हो कि ऊ संस्कृति भनेर छुट्याउन गाह्रो पर्ने हुन्छन्, तर यो संस्कृति चाहिँ पृथक छ र परिमार्जित, परिष्कृत संस्कृति छ। आफ्नो ट्रेडिसन छ यसको। र मैले यहाँ यो सिक्कामा हेरेँ, यसमा यो मरी पनि छ। यो छेउछेउपट्टिको किसान भएको हुनाले सायद धानको बाला होला। जे होस्, यसमा यो मरी भनेको अरू कहीँ पनि कसैले पनि बनाउँदैन, यो हाम्रो मात्रै संस्कृति हो। त्यस्तै यो लाखमरी अन्यत्र यसको प्रचलन छैन, यो हाम्रो प्रचलन हो। त्यसो भएर यस्ता प्रचलनहरू छन् हाम्रा। निम्ता गर्ने यसो विशेष प्रचलनहरू छन्। अरूले एउटा कार्ड मात्रै दिने थिए निम्ता गर्दा। नेवार संस्कृतिमा निम्ता गर्दा यस्तो शुभ, यो पनि के भन्छ यसलाई, यो पनि चाहिने, पोखा पनि चाहिने, टिका पनि लाउन पर्ने, यो चलन हुन्छ। र यहाँ मात्रै हो चामल सुपारी उहिले उहिले बिहेको निम्तो आदिमा सुपारी दिने चलन हुन्थ्यो। आजकल यस्तो निम्तोमा पनि यो नेवार संस्कृति मात्रै हो। नेवारको बिहेमा, जन्मदिनमा हरेक कहाँ कहाँ म सुपारी आदान प्रदान गरेको त्यस्तो देखिराखेको हुन्छु। त्यो रमाइलो संस्कृति छ, आफ्नैपनको संस्कृति छ। सुपारी खास काठमाडौँमा फल्ने होइन। यो सुपारी अनिवार्य काठमाडौँमा कसरी भयो होला, कहिलेदेखि भयो होला? यहाँ सुपारी तराई मधेसमा फल्छ, यहाँको संस्कृतिमा यो कसरी जोडिन आयो होला? झापामा फल्छ, यहाँ कसरी जोडिन आयो होला? यसका पछाडि इतिहास होला। र यो नेवार संस्कृतिमा विवाह आदि इत्यादिमा यति महत्त्वपूर्ण भएर सुपारी एउटा अभिन्न अङ्ग कसरी भयो होला, त्यो चाहिँ मैले अलिक बुझेको छैन। संस्कृति बुझेका साथीहरूले बुझ्नुभएको होला। कहिलेदेखि यो प्रचलन सुरु भयो काठमाडौँमा? जे होस्, हाम्रो आफ्नोपन छ, आफ्नो मौलिकता छ। निम्ता गर्दाखेरि यसरी कोसेली समेत निम्ता अरूतिर खास गरिँदैन। यस्ता कार्यक्रमहरूमा निम्ता गर्दा बाजागाजासहित निमन्त्रणा गरिँदैन। तर नेवार त्यो संस्कृति हो जो अरूभन्दा पृथक छ, उच्च छ। मैले अरू संस्कृतिलाई होच्याउन खोजेको होइन, होच्याउन कुनै पनि संस्कृतिलाई सम्मान गर्छु, तर यो चाहिँ अलिकति आफ्नै प्रकारको र अलिक उन्नतै प्रकारको छ। अब आज तपाईँहरूले मलाई निम्ता पनि गर्नुभएको छ 30 गतेको लागि। मलाई अलिअलि यहाँ निकै अप्ठ्यारो भइरहेछ। 30 गते विश्वविद्यालयको दीक्षान्त समारोह छ। त्यो समारोह काफी समय लाग्छ, पछाडि सार्न मिल्दैन, अगाडि सार्न मिल्ला बरु कि फेरि 29 गते कुन विश्वविद्यालयको सभा छ त्यो ठुलो। खैर, यसलाई म मिलाउने कोसिस गर्छु र म तपाईँहरूलाई छिटै नै यहाँ तपाईँहरूको टेलिफोन नम्बरहरू दिनुभएको छ। यो टेलिफोन नम्बरमा मखतुवा गुथी नाय मखतुवा गुथी अध्यक्ष, उहाँ कहाँ कुनै हिसाबले हामीहरू अहिले एकछिनपछि नै यो खबर भर्सक पुर्याउँछौँ। युनिभर्सिटीहरूसँग सम्पर्क गरेर कुरा गर्न र समय मिलाउनका लागि अलिकति समय लाग्न सक्छ, त्यो हामी कुरा गर्छौँ। र अरू तपाईँहरूले केही डिमान्डहरू राख्नुभएको छ, अक्षय कोषको डिमान्ड राख्नुभएको छ, त्यो मेरो गम्भीरताका साथ ध्यान गएको छ। यो धेरै ठुलो कुरा त होइन, तर यति बेला चाहिँ देशको अर्थतन्त्र खासमा देशको बजेटमा, देशको ढिकुटीमा पैसा नहुने, बाँकी बकौतो तिर्न पर्ने खर्ब हुने, त्यस्तो खालको स्थिति भएको हुनाले अलिकति जटिल अवस्था चाहिँ छ अहिले। यसभन्दा अगाडि निर्णय भएको यसमा म हेर्छु, यो 57 साल 9 गते शनिबार आऊ बाबु, आऊ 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 आऊ, यता आऊ, यता यता, त्यो अल्मलिन्छ हुन्छ नि। अनि म यो समय मिलाएर साथीहरूलाई खबर गर्छु। तपाईँहरू यति भव्य ढङ्गले निमन्त्रणा गर्न आउनुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फेरि 30 गते 1 बजे, 30 गते 1 बजे हामी फेरि भेट्ने नै छौँ।
त्यसो भएर अहिले मैले धेरै कुरा भनिनँ, मेरो थुप्रै भेटघाट छ। त्यसो भएको हुनाले र मेरो फेरि बाहिर कार्यक्रम पनि छ, त्यसमा पनि पुग्नुपर्नेछ। त्यसो भएर अहिले म लामो नगरौँ। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँहरूका मागप्रति मेरो गम्भीरताका साथ ध्यान गएको कुरा पनि आग्रह गर्न चाहन्छु। र अहिले यति नै भनेर आफ्नो भनाइ टुङ्ग्याउँछु। तपाईँहरू सबैलाई धन्यवाद।